नमस्कार आदरणीय दर्शक महानुभावहरू, राप्ती दर्पण टेलिभिजनको साप्ताहिक कार्यक्रम रहेको छ जनआवाज। जनआवाज कार्यक्रम हेर्नको निमित्त टेलिभिजन सेट अगाडि र इन्टरनेट अनलाइनबाट विश्वभरबाट जुटिरहनुभएका तमाम दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तुता मेघमुन बुढाको यहाँहरूलाई हार्दिक स्वागत छ। यस कार्यक्रममा यहाँहरूलाई अवगत अनि जानकारी छ, हामीले विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्व अर्थात् प्रमुख व्यक्तित्वहरूसँग संवाद गर्दै आइरहेको छु। आज मैले संवादको लाई जोड्न प्रयास गरेको छु। राजपुर गाउँपालिका वार्ड नम्बर 7 भौवा नाका स्थित शिवशक्ति माध्यमिक विद्यालयका प्रधानाध्यापक आदरणीय व्यक्तित्व तथा आदरणीय गुरु लिलाधर विक ज्यूसँग संवाद गर्ने र यस विद्यालयको बारेमा विशेष गरेर यहाँहरूलाई जानकारी दिने प्रयासमा म जुट्नेछु। ढिला नगरी कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ सर कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ
एकदम ठिक छ।
सर? यो शिवशक्ति माध्यमिक विद्यालयको प्रधानाध्यापक यहाँ हुनुहुन्छ, कति सालमा यस विद्यालयको प्रधानाध्यापक भएर आउनुभयो तपाईँ?
म 2071 सालदेखि शिक्षक सेवा आयोग माध्यमिक तहको अङ्ग्रेजी विषयमा स्थायी भएर दाङ जिल्लाबाट सिधै पहिलोपटक मेरो स्थायी नियुक्ति लिएर म यो शिवशक्ति माध्यमिक विद्यालयमा आएँ र 71 सालदेखि नै म यहाँ प्रधानाध्यापकको भूमिकामा छु।
तपाईँ यस विद्यालयमा 71 सालदेखि प्रधानाध्यापक भएर आइसकेपछि तपाईँका पहिलो कार्यहरू के के रहे, दर्शकलाई बताइदिनुहोस् आदरणीय।
म 71 सालमा यहाँ आउँदाखेरि यहाँका बालबालिकाहरू अत्यन्तै साँघुरो कोठामा, कक्षा कोठामा बस्न बाध्य थिए र यहाँको शैक्षिक स्तर पनि अलिकति कमजोर देखिन्थ्यो। त्यसकारण मैले यहाँको अभिभावकहरूलाई भेला गरेर एउटा चाहिँ व्यवस्थापन समितिहरूसँग छलफल गरेर एउटा अभियानको रूपमा चाहिँ यहाँको भौतिक पूर्वाधार निर्माण, यी चाहिँ साना साना कोठाहरूबाट बच्चाहरू बस्न मुक्त बनाउने गरी केही चाहिँ ठुला भवनहरू पनि निर्माण भएका छन्। त्यसको साथसाथै हामीले गुणस्तरीयतालाई नै प्रमुख चाहिँ टार्गेट बनाएर बच्चा बच्चीको पठन पाठन सुधारको निमित्त थुप्रै क्रियाकलाप हामीले गरेका छौँ। जस्तै पुस्तकालय निर्माण गरेका छौँ, जुन पुस्तकालयमा हाम्रा बच्चाहरू हामीले रुटिन बनाएका छौँ, त्यो रुटिन अनुसार चाहिँ बच्चाहरू गएर पुस्तकालयमा अध्ययन गर्ने बानीको विकास भएको छ। कम्प्युटर शिक्षा भनेको के हो भन्ने कुरो बच्चाहरूलाई थाहा थिएन त्यति बेलासम्म। त्यसपछि कम्प्युटरको थोरै भए पनि कम्प्युटरको व्यवस्थापन गरिएको छ, कम्प्युटर शिक्षालाई अलिकति फोकस गरिएको छ।
एकदमै
दुर्गम क्षेत्रमा पढे तापनि बच्चाहरू कम्प्युटर भनेको के हो भन्ने कुरा बच्चाहरू धेरै टाढा थिए त्यो विषयमा। कम्प्युटरमा पनि जानकारी गराउने कुरा, कम्प्युटर शिक्षाको व्यवस्थापन गर्ने कुरा को साथसाथै पठन पाठनलाई नै मुख्य टार्गेट गरेर हामी चाहिँ अगाडि बढिरहेका छौँ।
एकदमै यो जसरी अहिले तपाईँहरूले कम्प्युटरहरू पनि व्यवस्थापन गर्नुभएको छ, के छ सर पर्याप्त मात्रामा यहाँहरूले कम्प्युटर शिक्षा प्रदान गर्न सक्नु भएको छ, अरू के थप गर्न पाए हुन्थ्यो जस्तो लाग्छ यहाँ?
पर्याप्त मात्रामा त छैन। अब केही चाहिँ साबिकको जिल्ला शिक्षा कार्यालयको केही अनुदानबाट प्राप्त हामीसँग थोरै कम्प्युटर छ, डेस्कटप थोरै छ, त्यसैलाई हामीले प्रयोग गरिरहेका छौँ। अब यहाँको मेन समस्या भनेको नै अब विद्युतको चाहिँ प्रब्लम छ। अब दुर्गम विद्यालय भएको हुनाले यहाँ चाहिँ विद्युतको अभाव छ, विद्युत छैन। अब हामीले सोलरकै माध्यमबाट झन्डै झन्डै 3000 वाटको सोलरको प्रयोगले जेनतेन त्यो कम्प्युटरहरूलाई प्रयोगमा ल्याइरहेका छौँ।
अहिले सञ्चालन भइरहेको चाहिँ होस्, यो यहाँहरूले जुन जडान गर्नुभएको छ अघि नै पनि हामी दृश्यबाट देखेका छौँ होइन, तपाईँले सोलरहरू जडान गर्नुभएको छ, यो सोलरले के छ सर अहिले तत्काल जति पनि कम्प्युटरहरू सञ्चालन गरिरहनु भएको छ नि, यसलाई चाहिँ पर्याप्त छ कि छैन, कस्तो छ अवस्था?
सञ्चालन भइरहेको छ, थप आवश्यक पर्याप्त छैन। यसको दुई तिनवटा कम्प्युटर चलाउन सक्छ यसले। त्यो प्रिन्टर, फोटोकपी, प्रोजेक्टरहरूसँगै चाहिँ यसले चाहिँ रन गर्न सक्दैन। हामीले एक एक गरेर एकचोटि प्रोजेक्टर चलाउने, अर्कोचोटि हामीले प्रिन्टर चलाउने, एकपटकमा फोटोकपी चलाउने, त्यस्तो प्रकारले पनि हामीले जेनतेन बच्चाहरूलाई त्यसको चाहिँ थोरै चाहिँ जानकारी गराउने प्रयास गरिरहेका छौँ।
अहिले के छ यो माध्यमिक विद्यालय होइन अर्थात् मावि सञ्चालन गर्नुभएको छ, यो विद्यालयमा मावि यहाँहरूले सञ्चालन गर्दै गर्दाखेरि के छ, सन्तोषजनक छ कि छैन सर यो अवस्था अहिलेको अवस्थामा?
दुर्गम ठाउँमा यो राजपुर गाउँपालिकाको अत्यन्तै विकट ठाउँ हो। माध्यमिक सञ्चालन गर्दाखेरिका समस्याहरू धेरै छन् यहाँ। विषयगत शिक्षकहरूको अभाव छ। माध्यमिक तहमा एउटा मात्रै दरबन्दी हो, त्यो दरबन्दीमा स्वयं एकजना मात्रै दरबन्दी हो, अरू हामीले निजी स्रोतबाट चलाइरहेका छौँ। निजी स्रोतबाट टिचर राख्नुपर्ने बाध्यता, दुर्गम ठाउँमा चाहिँ धेरै चाहिँ विज्ञ सरहरू नआउन सक्ने परिस्थिति र यहाँको चाहिँ स्थानीय उत्पादन नभएको अवस्थाले गर्दाखेरि मुख्य गरी यो विषयगत शिक्षकहरूको समस्यालाई हामीले झेलिरहेका छौँ।
के छ, पर्याप्त मात्रामा शिक्षक छैन अहिले? त्यसो भए कतिजना थाहै हुनुहुन्छ होइन?
छैन।
राहत तपाईँको चाहिँ निजी लगभग
यो माध्यमिक तहसम्म चलेको विद्यालय भए तापनि हामीसँग जम्मा 7वटा दरबन्दी हो। माध्यमिक तहमा एउटा दरबन्दी छ, निम्न माध्यमिक तहमा 3वटा दरबन्दी छ एउटा राहतसहित, र प्राथमिक तहमा 3वटा दरबन्दी मात्रै छ। त्यो 7वटा दरबन्दी अपर्याप्त छ हामीसँग। अपर्याप्त भएको हुनाले केही हामीले 3-4 जना जति शिक्षकहरू निजी स्रोतमा राखेका छौँ। विद्यालयको त्यस्तो आफ्नै आम्दानी छैन, केही चाहिँ गाउँपालिकाको सपोर्ट र अभिभावक सहयोगले जेनतेन विद्यालय चाहिँ चलेको छ भन्नुपर्छ।
के छ, सांसदज्यूहरूसँग सहकारी समन्वय गर्नुभएको छैन? अहिले त प्रदेश केन्द्र होइन सरकार रहेको छ, सांसदहरू हुनुहुन्छ, उहाँहरूसँग वार गुहार गर्ने यता यसो बजेटहरूको लागि भनेर के छ सहकारी?
हाम्रो यो बजेटको बारेमा हाम्रो विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू लागिराख्नु भएको छ। बजेट चाहिँ कसरी चाहिँ यसलाई व्यवस्थापन गर्न सकिन्छ र यहाँको भौतिक पूर्वाधार लगायत शिक्षक व्यवस्थापनको लागि पनि विवेचका अध्यक्ष यसमा चाहिँ तल्लीन भएर लाग्नु भएको छ। मेरो तर्फबाट मैले रिक्वेस्ट गर्ने कुरा, मेरो तर्फबाट मैले राख्ने कुरा सम्बन्धित ठाउँमा गर्ने कुरा
प्रधानाध्यापकको हैसियतले तपाईँले चाहिँ सम्बन्धित व्यक्तिहरूसँग जो समन्वय गर्नुभएको छ।
मैले गरेको छु।
अब विद्यालय व्यवस्थापन समितिको कुरा गर्नुभयो, अब समितिहरू कतिको सक्रिय हुनुहुन्छ? माध्यमिक विद्यालय सञ्चालन गर्नलाई त व्यवस्थापन समितिको एकदमै अहम भूमिका रहन्छ नि, के छ सन्तोषजनक छ अहिलेको अवस्था के छ?
यो तपाईँले पनि देख्नुभयो, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हाम्रो झन्डै यो 65 सालदेखि हालसम्म एकजना अध्यक्ष नै यहाँको अभिभावकले उहाँलाई सर्वसम्मत रूपमा सिलेक्सन गर्ने गरेको छ। अस्ति भर्खरै पनि यो सिलेक्सन प्रक्रियामा उहाँलाई निर्विरोध रूपमा चयन गरिएको छ र यसको अर्थ हो कि उहाँ चाहिँ विद्यालयको हकहितको लागि, विद्यालयको उन्नतिको लागि उहाँ चाहिँ लाग्नु भएको छ र लागिरहनु भएको छ। सायद मलाई लाग्छ योभन्दा पहिले पनि यहाँ देख्न सकिन्छ, 2069 सालमा उहाँले चाहिँ राष्ट्रिय शिक्षा पुरस्कार पनि शिक्षा मन्त्रालयबाट राष्ट्रिय शिक्षा पुरस्कार पनि प्राप्त गर्नुभएको रहेछ। सायद त्यसै कारण हुनसक्छ। र अहिले पनि त्यो विद्यालयको चाहिँ मामिलामा उहाँ घरमा भएसम्म विद्यालयमा दैनिक आउने, सरहरूलाई सल्लाह सुझाव दिने, यहाँको चाहिँ व्यवस्थापन पठन पाठन कसरी चलिरहेको छ भनेर गर्ने गर्नुहुन्छ र त्यसमा समितिका साथीहरू पनि सक्रियतापूर्वक लाग्नु भएको मैले पाउँछु।
कतिपय विद्यालयहरूमा हामी के पनि देख्न सक्छौँ भने व्यवस्थापन समितिको अध्यक्ष र प्रधानाध्यापक बिचमा त्यति समन्वय हुँदैन, एक आपसमा मनमुटावहरू हुन सक्छ। त्यो तपाईँहरूको बिचमा छ कि छैन अहिलेको अवस्थामा?
हाम्रो त्यस्तो देखिँदैन, राम्रोसँग कोअर्डिनेसन भएर नै चलेको छ। मलाई अब धेरै म टाढाबाट आएको भए तापनि अब धेरै चाहिँ सपोर्ट सहयोग गर्नुभएको छ। मैले पनि आफ्नो चाहिँ क्षमता योग्यताले भ्याएसम्म यो विद्यालयलाई चाहिँ कसरी माथि लैजान सकिन्छ, अहिलेको चाहिँ यो नयाँ चाहिँ युगमा होइन, नयाँ परिवेशमा हामीले चाहिँ कस्तो प्रकारको शिक्षा दिने होइन, परम्परागत ढङ्गले भन्दा पनि आधुनिक तरिकाले अब नयाँ शैलीबाट यो कसरी चाहिँ यो विद्यालयलाई अगाडि बढाउँदाखेरि यहाँका चाहिँ बालबालिकाले पढ्न सक्छन् होइन, पठन पाठनमा सुधार आउन सक्छ भनेर मैले पनि उहाँलाई चाहिँ अनुरोध गर्ने गर्छु र उहाँले पनि हरेक क्रियाकलापमा चाहिँ कोअर्डिनेसनै गरेर अगाडि जानुहुन्छ।
जो तपाईँहरूको सहकार्य छ, समन्वय छ, एकदमै सन्तोषजनक छ।
सहकार्य चाहिँ एकदम हुन्छ।
अब अलिकति संरचनाका कुरा गरौँ, के छ संरचनाहरू पर्याप्त मात्रामा छ कि छैन? अहिले माध्यमिक विद्यालय सञ्चालन गर्नुभएको छ होइन, गाह्रो होला, के छ अवस्था अहिले?
संरचना अब केही पुराना भवनहरू पनि छन्, पुरानो भवनमा सानो कोठाहरू छ, अब त्यसलाई चाहिँ विस्थापित गरेर नयाँ बिस्तारै अब ठुला भवनहरू अहिलेको चाहिँ अब अहिले नयाँ युग आइसक्यो। हामीले पुरानो चाहिँ त्यो चाहिँ पाताका चाहिँ ती टिनका छानाहरूमा बच्चाहरू बस्न मन पनि त्यति पराउँदैनन्। त्यो भए हुनाले संरचनामा चाहिँ परिवर्तन बिस्तारै भइरहेको छ। अझै चाहिँ हामीले अहिले हाम्रो ढलान गरेको 2वटा भवन छ, त्यो नै पर्याप्त छैन, थप एउटा भवनको पनि आवश्यक छ र त्यही अनुसार व्यवस्थापन समिति पनि सम्बन्धित निकायहरूमा जोडतोडका साथ त्यसको लागि लागि परेको छ।
विद्यालयहरूमा धेरै जस्तो अलिकति राजनीति घुसिरहेको हुन्छ होइन, राजनीति चाहिँ चलखेल बढी हुन्छ, तर यो विद्यालयमा त्यो पाउन सकिन्छ सर?
राजनीति अब हुन हुन्न भन्ने नै हो, विद्यालय हाताभित्र राजनीति गर्नु त्यति उचित हुँदैन। अब यो एउटा राजनीतिभन्दा बाहिर रहेर नै पठन पाठन सुधार गर्नुपर्छ भन्ने हो। तर यता कता अब सामाजिक परिवेश हाम्रो यस्तै छ, अब केही चाहिँ राजनीतिक प्रभाव त परिहाल्छ नै, सकेसम्म यसबाट मुक्त राख्ने प्रयास मैले गरेको छु,
तपाईँले चाहिँ मिलाइरहनु भएको छ यसलाई चाहिँ।
मिलाइराखेको छु।
अब अलिकति अभिभावकहरूको कुरा गरौँ। अभिभावकहरू के छ अब उहाँहरूको पनि अब अलिकति सक्रियता कस्तो पाउनुहुन्छ यहाँ होइन? दैनिक यसो कहिलेकाहीँ आउने गर्नुहुन्छ यो विद्यालयहरूमा, यसो आफ्नो बाल बच्चाहरू अध्ययन अध्यापन होइन अध्ययन गर्दै गर्दाखेरि उनीहरूको चाहिँ शिक्षाहरूको बारेमा यसो बुझ्नको लागि आउने गरेको पाउनुहुन्छ यहाँहरू कति आउने गर्नुहुन्छ?
पहिलो कुरा त के छ भन्दाखेरि अत्यन्तै विकट ठाउँ, धेरै जसो अभिभावकहरू धेरै चाहिँ पढे लेखेको नभएको अवस्था होइन, अलिकति दुर्गम ठाउँ, अभिभावक घरमा पनि नबस्ने अवस्था, पुरुष अभिभावक विशेष गरी अब विदेश जानुपर्ने, बाहिर अरू ठाउँमा चाहिँ कमाउन जानुपर्ने अवस्था छ। तथापि हामीले चाहिँ बिचबिचमा अभिभावकको भेलाहरू गर्ने र उहाँहरूलाई विद्यालयको बारेमा जानकारी गराउने गरेका छौँ। त्यस्तो केही सचेत अभिभावकहरू समय मिलाएर विद्यालयमा आउने गर्नुहुन्छ र केही जानकारी पनि दिनुहुन्छ। यद्यपि अब पुरै चाहिँ 100% चाहिँ आउनुहुन्छ भन्ने त होइन, केही सचेत अभिभावकहरू आफ्नो बालबालिकाको पठन पाठन कसरी चलिरहेको छ, विद्यालय कसरी चलेको छ भनेर चासो लिने र विद्यालयलाई चाहिँ आवश्यक सल्लाह सुझाव दिने गर्नुभएको देखिन्छ।
अबको यो विद्यालयमा आवश्यक होइन आवश्यक के छ तत्काललाई, जस्तो अब राज्यले हेर्नुपर्ने जस्ता होइन यो विद्यालयको धेरै समस्याहरू होलान्, धेरै गर्नुपर्ने छ होला। गुणस्तरीय शिक्षाका कुरा गरौँ, संरचनाका कुरा गरौँ, शिक्षक दरबन्दीका कुरा गरौँ होइन, थायी शिक्षकका कुरा, हरेक कुराहरू छन्। यसमा चाहिँ विशेष गरेर तत्काल प्रमुख उद्देश्य, प्रमुख तपाईँको समस्या पठाइदिनुहोस् तमाम हाम्रो दर्शक।
अब विशेष गरी अब प्रमुख समस्या भनेको यहाँको अब माध्यमिक तहमा विषयको शिक्षकको नै प्रमुख समस्या हो। एउटा मात्रै दरबन्दीमा माध्यमिक तह चलेको छ। विज्ञान गणित पढाउने शिक्षकहरूको अभावमा हामीले निःस्रोतमा टिचर राख्नुपर्ने व्यवस्था बाध्यता छ र ती निःस्रोतका टिचरहरूलाई हामीले समयमा चाहिँ तपाईँको स्यालेरी पेमेन्ट गर्न नसक्दा टिचरहरू जाने आउने यो चाहिँ समस्या देखिएको छ। र बाहिरबाट आउने स्थायी सरहरू पनि अब दुर्गमको कारणले गर्दाखेरि यहाँ चाहिँ अब धेरै नटिक्ने होइन, धेरै नबस्ने एउटा त्यो समस्या छ। राज्यले हेर्ने भनेको शिक्षक व्यवस्थापन नै मुख्य गरी हो यहाँको लागि। शिक्षक माध्यमिक तहको विद्यालयमा एटलिस्ट 3-4वटा दरबन्दी चाहिँ हुने हो भने पनि अलिकति गुणस्तरीयता कायम गर्न सकिन्छ जस्तो मलाई लाग्छ। अब त्यसको साथसाथै अब भौतिक पूर्वाधारको कुरा पनि अब कक्षा कोठाहरू केही साना छन् होइन, त्यो समस्या छ। अब त्यसपछि अब खेलकुद सामग्री, शैक्षिक सामग्री हामीसँग अब तत्कालै हुनुपर्ने भनेको एउटा विज्ञान प्रयोगशालाको अभाव छ। विज्ञान प्रयोगशालाको अभाव भएको हुनाले त्यसको पनि एकदम आवश्यक देखिन्छ। यिनै कुराहरू छन् विशेष गरी।
हामी कार्यक्रमको एकदमै अन्त्यमा रहेका छौँ सर, संक्षिप्त संवाद रहेको छ। यहाँलाई मैले सोध्न भुलेका र यहाँले चाहिँ केही आफ्नो जिज्ञासाहरू राख्नुपर्ने अर्थात् आफ्नो केही भनाइहरू राख्नुपर्ने छ भने अन्त्यमा राख्न सक्नुहुन्छ यहाँले।
धन्यवाद छ हजुरलाई। हजुर यहाँसम्म आउनुभयो, हाम्रो विद्यालयको बारेमा विशेष जानकारी लिने प्रयास गर्नुभयो, यसको लागि सर्वप्रथम तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यहाँ छुटेका कुराहरू जहाँसम्म लाग्छ मलाई, अब अलिकति यो विद्यालयको फर्निचरको अवस्था, विद्यालयमा पठन पाठनको लागि फर्निचरको अलि समस्या देखिन्छ। कक्षा 1 देखि 5 सम्मका बच्चा बच्चीहरू अलिकति फर्निचरको अभावमा भुइँमा बस्ने गरेका छन्, फर्निचरको समस्या देखिन्छ। र विज्ञान प्रयोगशालाको मैले भनिसकेँ। अहिले अर्को यहाँको चाहिँ अलि समस्या के देखिन्छ भन्दाखेरि अहिले अब 21औँ शताब्दीमा हामी छौँ होइन, बच्चा बच्चीलाई हामीले कुन तरिकाले पढाउने, कसरी पढाउने भन्ने विषयमा हामीलाई जानकारी छ, तथापि हामी त्यो सकिरहेका छैनौँ। किन सकिरहेका छैनौँ भन्दाखेरि यहाँ चाहिँ सञ्चारको सुविधाबाट हामी वञ्चित छौँ होइन, यहाँको चाहिँ यातायातबाट यहाँको समुदाय, यहाँको विद्यार्थीहरू वञ्चित छन्। अब हामी अहिले कम्प्युटर टेक्नोलोजीको कुरा गरिरहेका छौँ, युट्युब, फेसबुक, वाट्सएपका कुरा गरिरहेका छौँ, पठन पाठनमा इमेल जिमेलका कुराहरू छन्। हाम्रा बच्चाहरू त्यसबाट वञ्चित छन्। के हो त यो नेट भने के हो, इमेल भने के हो, जिमेल भने के हो? हामीले चाहिँ खालि थ्योरी किताबमा त पढाउँछौँ, त्यसलाई चाहिँ प्र्याक्टिकल्ली हामीले बच्चालाई लगिराख्न सकेका छैनौँ। त्यो यहाँको चाहिँ सञ्चारको सुविधाबाट यहाँका बालबालिकाहरू अत्यन्तै वञ्चित छन्। त्यतातिर पनि राज्यको ध्यान जाने हो भने अहिले अब 21औँ शताब्दी अनुसार हामीले अब ए फर एप्पल भनेर पढाउनु पर्ने अवस्थामा अहिले ए फर एन्ड्रोइड भनेर अवस्था आइसक्यो होइन। एफ फर फिस भन्ने ठाउँमा एफ फर फेसबुक भन्ने कुरा आइरहेको अवस्थामा हाम्रा बच्चाहरू पुरानो तरिकाले जी फर गन पुरानै तरिकाले पढिरहेको अवस्था छ। त्यतातिर विशेष गरी यो नेट एक्सेसमा चाहिँ हाम्रो विद्यालय पछि परेको छ। तथापि अन्य कुराहरूमा परम्परागत रूपमा पढाउने मामिलामा हामीले पढाइरहेका छौँ। आधुनिक टेक्नोलोजीको प्रयोग गर्नबाट हामी वञ्चित छौँ। किन वञ्चित छौँ भन्दाखेरि यहाँको चाहिँ सञ्चारको असुविधाको कारणले हामीले नयाँ नयाँ कुराहरूको त्यसलाई चाहिँ इन्भेस्टिगेसन गर्ने कुरा, नयाँ नयाँ कुराहरूलाई विद्यार्थीलाई दिने कुरामा हामी पछि छौँ। यतातिर सम्बन्धित निकाय ध्यान जाओस् भन्न चाहन्छु म। अन्य भौतिक पूर्वाधारको पक्षमा गाउँपालिकाले पनि केही सहयोग गरेको छ, प्रदेश सरकारले पनि गरेको छ। आगामी दिनहरूमा गाउँपालिका, प्रदेश सरकार, सङ्घीय सरकारका प्रतिनिधिहरूलाई विशेष गरी विद्यालयको लागि हेरिदिनको लागि र यो दुर्गम क्षेत्रमा रहेको विद्यालयकोमा पनि हामीले यहाँसम्म गरेका छौँ। थप यो विद्यालयको प्रगति उन्नतिको लागि पनि उहाँहरूको सबै सहयोगको अपेक्षा गर्न चाहन्छु र तपाईँहरूले पनि बिचबिचमा आएर यस्ता यहाँका समस्याहरूलाई उजागर गर्नुहुनेछ भन्ने कामना पनि म गर्न चाहन्छु र सबैलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद छ। आजको यो कार्यक्रम अर्थात् यो अन्तर्वार्तामा आफ्नो अमूल्य समय दिएर समाजमा जुटिदिनु भयो, यहाँको बारेमा धेरै हामीलाई जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धन्यवाद छ।
धन्यवाद।
हजुर। दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो शिवशक्ति माध्यमिक विद्यालयका प्रधानाध्यापक आदरणीय गुरु हुनुहुन्थ्यो लिलाधर विक, जसले उहाँ 2071 सालमा यस विद्यालयको प्रधानाध्यापक भइसकेपछि यो दाङ जिल्लाकै सबैभन्दा विकट र ठुलो गाउँपालिकाको रूपमा चिनिएको राजपुर गाउँपालिकाको वार्ड नम्बर 7 भौवा नाका स्थित शिवशक्ति माध्यमिक विद्यालयमा अहिले धेरै शिक्षाका कुरा गरौँ, शिक्षा गुणस्तरीय शिक्षाका कुरा गरौँ। अहिले भर्खरै उहाँले भनिसक्नु भएको छ धेरै टेक्नोलोजी प्राविधिक अबको युगसँग हामी परिवर्तन हुन जरुरी छ भनेर भनिसक्नु भएको छ। लगायत यहाँ पुराना संरचनाहरू रहेका छन्, ती संरचनाहरूमा अब हामी अध्ययन अर्थात् अध्यापन गराउन सक्दैनौँ। अब नयाँ संरचना, नयाँ ढङ्गले संरचनाहरू निर्माण गर्न जरुरी छ र सम्बन्धित निकायको ध्यान जाओस्, हामी यही भन्न चाहन्छौँ। यो हाम्रो संवादलाई हेरेर जसले हेर्नुहुन्छ, हेर्नुहुने सम्पूर्णले आफ्नो सल्लाह सुझावहरू कमेन्ट बक्सहरूमा राखिदिनु होला भन्न चाहन्छु। र टेलिभिजन हेरेर बस्नुहुने सम्बन्धित निकायहरूको ध्यान पनि यस विद्यालयमा जाओस् भन्दै आजलाई भने यो अन्तर्वार्ताको एपिसोडबाट म मेघमोहन बुढा पनि नेक्स्ट अर्थात् एपिसोडमा अर्का अतिथिज्यूसँग संवाद गर्ने बाचाका साथ म कार्यक्रम प्रस्तुता मेघमोहन बुढा पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। तपाईँ निरन्तर राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला।